ल टन्नै भयो। धेरै खाएको त्यो बाँदरले भेट्नु म त यस्तो हान्छु। So hello and namaste everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकै छु। म चाहिँ अहिले चाहिँ बारीमा जाँदैछु घाँस काट्नलाई। अनि सो हेर्न सक्नुहुन्छ यहाँनिर डोको पनि बोकिरहेको छु मैले। अनि म चाहिँ अहिले चाहिँ आधी बाटो आइसकेको छु, अब चाहिँ जानुपर्ने हुन्छ म। अनि मेरो भतिज र भतिजहरू चाहिँ दुईजना चाहिँ अघि गइसक्यो बारीतिर, अनि म पनि जाँदैछु। बाँदरहरू पनि रुङ्नुपर्ने हुन्छ, मकै सबै सकिसक्यो क्या बाँदरहरूले। अनि त्यही भएर चाहिँ जाँदैछु। त्यो म चाहिँ घाँसभन्दा पनि त्यो बाँदरले खाएको मकै मात्रै ल्याउँछु होला सायद। अनि त्यही हो, अलिकति भोइस पनि मेरो अर्कै सुनिरहेको छ है, अलिकति मलाई चाहिँ मर्की लागिरहेछ, अनि त्यही भएर खासै भोइस चाहिँ अर्कै अर्कै आउँदैछ। अनि म चाहिँ अहिले बारी जाँदैछु होइन, चट्टसँगले। मकैहरू चाहिँ के यस्तो विधि छ, यस्तो लामो लामो। यहाँनिर चाहिँ खासै राम्रो आएको छैन है, ठिकै रहेछ यहाँनिर चाहिँ। पानी बेसी भयो क्या धेरै, अनि त्यही भएर खासै राम्रो छैन। यत्रो यत्रो छ है। सो फाइनली म चाहिँ अहिले मेरो बारीमा आइसकेको छु, हाम्रो बारीमा। अनि अब चाहिँ म चाहिँ यहाँनिर चाहिँ बाँदरले खाएको छ कि छैन भनेर हेर्नु आएको, खाएको रहेनछ। अनि मेरो दाइको चाहिँ सबै खाइहाल्यो क्या हिजो। म त्यहाँनिर नपुगेको भए चाहिँ सखापे बनाउँथ्यो। अहिले म देखाउँछु तपाईँहरूले। अनि यहाँ चाहिँ हाम्रो ब्याड रहेको छ, यो चाहिँ कोदोको ब्याड हो होइन। अनि एकदम पछुवा छ यो पनि, कोदोको ब्याड पनि। अब यसलाई चट्ट लाएर रोप्नुपर्ने, तर खासै राम्रो रहेन यार, नराम्रो रहेछ हौ सबै। अब यसलाई चाहिँ रोप्नुपर्छ मैले। अनि अब म चाहिँ तल तल जान्छु है। यहाँनिर मकै खासै छैन यार, यसरी चाहिँ फल्नुपर्ने क्या मकै भनेको। हेरौँ न, यो जस्तो चाहिँ फल्नुपर्ने नि मकै टक्क होइन, यसरी फल्दा पो। यहाँ चाहिँ नाइस छ है बाबा। ओए फेन्चो, घाँस त्यता काटेको ए। अब म केटाहरू चाहिँ यहाँ अघि दुईजना यहाँ आइसकेको छ, केटाहरूले चाहिँ यहाँ काट्छ, म चाहिँ तल झर्छु। यसपालि त घाँस काटेर सकिँदैन बारीमा पनि, घाँस त कति हो कति। यो चाहिँ मैले काटेको अस्ति न एकचोटि सट्ट पारेर। म चाहिँ बिस्तारै जानुपर्छ। र यहाँनिर मकै फलेन क्या यसपालि, यस्तो मात्रै छ होइन, ए यस्तो छ, छ्या फलेन यार यसपालि। मल त दह्रै हालेको भयो, थाहा भएन क्या। कहाँ पो छौ? खै अर्को त केटाहरूले घाँस चाहिँ यहाँ काट्दैछ, त्यो हेर्न सक्नुहुन्छ। यहाँ काट्दैछ घाँस मजाले, बिस्तारै बिस्तारै हात काट्छ।
अनि अब म चाहिँ तल्लो बारीमा जान्छु। ओ चिन्ते, कहाँ पो छस्? के उखाल्दैछस् अरे? ए त्यो काटेको? एकजना चाहिँ यहाँ घाँस काट्दैछ, हेर्न सक्नुहुन्छ। हेलो भन्दैन। ल यहाँ काट है ल, त्यो ढलेको मकैहरू पनि निकाल न, सँगै जाउँ है ल। ढलेको मकैहरू निकाल, एउटा त्यो ढलेको नि त्यो मकै फलेको छ भने त ननिकाल है। आमामामा, हेर्नुहोस् न यहाँनिर बाँदरले मकै खाएको यस्तो हरि बिजोग बनाएको छ यार। धन्न म छिटो आइपुगेर मात्र हिजो नत्र यो पनि सबै सकाउँथ्यो। झोको चाहिँ म यहाँ राख्छु ल, हेरौँ यस्तो विधि खाएको छ क्या बाँदरले खाएको यिनीहरू चाहिँ सबै। आमामा, अब यो चाहिँ म चाहिँ टक्क निकालेर लान्छु, हेरौँ न यस्तो भएको रहेछ, भर्खर सबै खाइहालेछ, यस्तोहरू सबै खाइहालेर छ। धन्न यहाँ अलिकति मात्रै खाएछ, सबै सकाउँथ्यो क्या नत्र। यो चाहिँ मेरो दाइको मकै हो। अनि हिजो म गोठाला आउँदै थिएँ, त्यतिखेर बाँदर निस्क्यो भन्दै थियो कि, त्यही भएर मैले लखेटेर मात्रै हो, नत्र सबै सकाउँथ्यो। हेरौँ न यसरी बिजोग तरिकाले खाइरहेछ। यहाँनिर पनि यस्तो खाइरहेछ। अनि खै काम दियो। यहाँ पनि खाएको रहेछ। बाँदरहरूले चाहिँ के गर्नुपर्ने? गाह्रो छ, गाह्रो छ। यहाँ एक घरा, एक घरा, दुई घरा, दुई घराको खाएछ। अनि बाँकी चाहिँ कता कता खायो, यहाँनिर सबै खाएछ। यहाँदेखि यो घरा खाएछ, अनि त्यस पछाडि यो घरा। यहाँ नि खाएछ थोरै, यो घरामा निस्केछ थोरै, यहाँ नि खाएछ यार, यहाँनिर थोरै खाएछ, यहाँ तल्लो यो घरामा खानु पाएनछ, अनि अरू घरामा सबै खाएछ। अब छेउमा नि म जान्छु, छेउमा नि खाएको छ कि छैन होइन, यहाँ खाएको रहेछ। त्यहाँ यहाँ भर्खर निस्किँदै थिएछ, मैले लखटिहालेँ धन्न छिटो, न त सघाउँथ्यो क्या यस्तो मकै त। यता खाएको रहेनछ मकै यसपालि छैन, के भएको यार, मल बढी भएको कि मल नपुगेको, कन्फ्युज यार, खाएको रहेनछ। खाएको छैन मकै। हेरौँ न, यो के हो, यो चाहिँ हाम्रो दाजु जेठाको मकै हो। यो देखेको बाग चाहिँ सबै उसको हो, दाजु जेठाको हो। अनि यहाँदेखि माथि चाहिँ सबै हाम्रो दाजु पाइलाको हो। यहाँदेखि यो यहाँनिर बाटोसम्म पर्छ, अनि यो बाटोदेखि माथि सबै हाम्रो मकै त यहाँको धन्न खाएन छ हिजो, नत्र बर्बाद हुन्थ्यो। ल गाइस, अब चाहिँ खासै बाँदरले मकै चाहिँ खाएनछ, थोरै चाहिँ पसेछ, दुई गरा चाहिँ खाएछ, तर त्यो पनि पुरा खाएन, आधी आधी चाहिँ खाएछ। अब म चाहिँ त्यो घाँस निकाल्छु है त गाइस, अनि त्यस पछाडि भेटौँला भरे।
One eternity later.
मैले चाहिँ बाँदरले खाएको मकैहरू चाहिँ सबै यहाँनिर निकालिसकेँ। अब चाहिँ मैले चाहिँ मकैको गोगाहरू टिप्नुपर्ने छ, यहाँनिर थोरै टिपेको छु, हेर्नु सक्नुहुन्छ। अब यहाँ चाहिँ यहाँनिर देखिएको सबै गोगाहरू चाहिँ म टिपेर हाल्छु यहाँनिर। अनि आज अलिकति मात्रै निकालेको हो, अझै धेरै छन्।
घाँस निकाल्नु पर्ने चाहिँ। अब चाहिँ म मकैको घोगा निकाल्छु है त गाइस। यस्तो छ यार, यस्तो हरामी। यस्तो छ। सबै सत्यानाश पार्यो नि त। यता पनि रहेछ। यहाँनिर छ। साला त्यो बाँदरले भेट्यो भने त म यस्तो हान्छु कि, यस्तो हान्छु कि त्यो बाँदरलाई होइन, सेस सेस हान्नु मन छ क्या। हेर, यति धेरै सबै खत्तम बनायो। अझै कति छ यस्तो मकै। यहाँ छ, यहाँ पनि छ, यहाँ छ। यो कति यहाँ छ, यहाँ त अझै झन् धेरै छ। यहाँ ठुलो नि छ। आमामा, यस्तो धेरै खायो है। है। टक्क यहाँ छ। यहाँ त झन् खाएको छ। आमा, यति धेरै खाएको रहेछ। यहाँ पनि खाएको रहेछ। भारी पुग्यो? हँ? ए, आऊ न यहाँ एकछिन, काम छ नि त छोरी। के अरे? दाजु के अरे? ए। अँ, पुगेको तिमीहरूको? त्यसो भने काट्न, पुगेको छैन भने। पुगेको छैन भने काट्न। दाजुले भारी पुऱ्यायो? पुऱ्याएको छैन? ए लु काट काट, उसो भए म आफू गर्छु। जाऊ लु। त्यो ढलेको मकैहरू निकाल न। सुनिस्? होइन, हाम्रो एउटा ढलेको छ भने त्यो निकाल। ल ल, घाँस काट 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 त्यसो भए। यत्रो यत्रो घोगाहरू, यो त पाक्दाखेरि कम त ठुलो हुन्थ्यो। सबै खाइहाल्दैछ त मुराहरूले, के गर्नु। च्वाट्टै। यहाँ पनि खाएको रहेछ। यहाँ खाएको रहेछ।
धेरै खाएको यार। यहाँ नि छ टन्नै क्या टन्नै। आम्मा। ओहो, राम्रो राम्रो राम्रो। यति धेरै निकालिसकेँ, अझै त्यत्तिकै छ यार। हुन्छ। ओइ, निकाल। What did you? ल टन्नै भयो अहिले चाहिँ। अब चाहिँ यसलाई मिलाएर म हालेर लान्छु, नत्र सकिँदैन, लास्टै भारी हुन्छ क्या भरे एकछिनमा बोक्दाखेरि। अनि त्यही भएर अनि अब भोलि बिहान कि त भरे दिउँसो फेरि पनि आउनुपर्छ यो मकैको घोगाहरू निकाल्न चाहिँ। यस्तो धेरै खाएको त्यो बाँदरले भेटौँ न, म त यस्तो हान्छु नि होइन, कुरा नगर्नु, हान्छु हान्नु चाहिँ। रे हर हर हर। यति धेरै भइसक्यो क्या, यति धेरै। एक दुईवटा छ, त्यो पनि ल्याउनु पर्ला। हा हर हर के गराउँछ। ल गाइस, यो पनि टन्नै भयो। अब चाहिँ म यो काटेर हाल्छु फेरि पनि यो काटेर।
A few moments later.
मैले चाहिँ भारी हालिसकेँ, अब चाहिँ घर जानुपर्ने हुन्छ। एकैचोटि अब घर पुग्छौँ, अनि त्यस पछाडि घरमै भेटौँला भन्न चाहन्छु म चाहिँ। अनि यहाँनिर चाहिँ हँसिया छ, यसले टक्क लाएर यहाँनिर हाल्नुपर्छ है, त्यो हाल्ने हो। ल गाइस, अब घरमै भेटौँ है घर पुगेपछि।
2000 years later.
So म अहिले चाहिँ घर आएर पनि होइन हात खुट्टा धोएर मुखसुख धोएर अहिले चाहिँ रेस्ट भइरहेको छु। अनि त्यही हो, यति भिडियोले मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु च्यानललाई पनि भन्दै आज चाहिँ बिताउन चाहन्छु। हस् त, बाई।